आधा समय त मनुष्यले सुतेर नै बिताउँछ। 100 वर्ष बाँच्यो भने पनि 50 वर्ष त सुतेरै बिताउँछन्। जसको होस छैन, जो मोहबाट बिउजिएका छैनन्। अनि दिउँसो पनि कति समय बचपनमा जान्छ, कति समय बुढेसकालमा न भजन गर्न सकिन्छ, न माला घुमाउन सकिन्छ, न राम राम गर्न सकिन्छ। कति समय त्यसरी जान्छ बुढेसकालमा पनि केही हुनेवाला छैन। बीचको जो बचेको समय छ त्यो पनि संसारलाई, शरीरलाई आफ्नो मान्दा मान्दै दौडिँदा दौडिँदै त्यो समय पनि जान्छ। बेहोसी मनुष्यहरूको होस आए जाँदैन। धन कमाए पनि हे भगवान मलाई हजुरले के काम गर्न लगाउनु भएको, म त हजुरको हुँ है भन्ने भावना गर्दै गर्दै कर्म गर्यो भने ऊ निदाउँदैन, बेहोसी हुँदैन। भगवानले पनि याद, जो भगवानलाई याद गरिरहन्छ भगवानले पनि उसलाई याद गरिरहनुहुन्छ, त्यसलाई चाहिँ मैले उठाउनु छ संसारबाट भनेर। अब पुरै भगवानलाई विस्मृत गरेर बिर्सिएर संसारसँग जसले अँगालो हालेको छ ती सबै जीवहरूको भोलि भयङ्कर दुर्भाग्य हुनेवाला छ, दुर्गति मिल्नेवाला छ। दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। यो संसारमा कहिल्यै पनि मनुष्यलाई खुसी बनाउन पनि सकिँदैन। जति दिए पनि कोही खुसी हुनेवाला छैन। टिका लाएर दसैँमा छोरीहरूलाई 1000 दिनु, 5000 दिनु, भोलिपल्ट आउँदा फेरि उस्तै मुख छ। गोविन्द भगवान कि कसैले कसैलाई खुसी गराउन सक्दैन, यो व्यर्थ हो। तटस्थ रहेर यो एउटा कर्तव्य हो, मैले गर्नुपर्छ भन्ने बुद्धिले गरेर मेरो सबभन्दा निकटको हितैषी साथी मेरो भगवान हुनुहुन्छ भन्ने भावना गरौँ भनेदेखि मनुष्य सुखी हुन्छ। हृदयबाट सारा प्रेरणा गर्नेवाला उही छ, उसैतिर ध्यान छैन। अनि बाहिरी कुरामा सुख खोजेर जबरजस्ती बाहिरबाट ल्याएर भित्र हालेको कुरा कति समय बस्छ र? त्यो बाहिरी चिज हो, फेरि एक दिन त छोडेर गइ नै हाल्छ। यो सबै हामीले बाहिरी कुरा ल्याएर हालेको त हो नि सुख। सुख भन्ने कुरा भित्र छ। यहाँ भित्रबाट मूल फुटाइयो भनेदेखि त्यो कहिल्यै पनि सुक्दैन। बाहिरबाट ल्याएर एकछिन अर्काको घरबाट मिसिन तानेर ल्याएर हालेको ट्याङ्कीमा कति दिन टिक्नु र भोलिपल्ट फेरि सकिहाल्छ, उस्ताको उस्तै। बाहिरी संसारको सुख, पैसाबाट सुख छ कि भनेर ल्याएर राखो, केही समय त हो, फेरि जान्छ, त्यो पनि लामो समय बस्दैन भने अब हामीले नित्य वस्तुका लागि नित्य जुन सुख एकचोटि मिलेपछि कहिल्यै पनि नष्ट हुँदैन। एकचोटि जुन वस्तु प्यारो लागेपछि फेरि अप्रिय कहिल्यै पनि हुँदैन। एकचोटि जसको शरणमा परेपछि फेरि अज्ञानले दुःख दिँदैनन्, दुःखले सताउँदैनन्। अब त त्यस्तो तत्त्वको जिज्ञासा गर्नुपर्छ सबै मनुष्यले। देहापत्य कलत्रादि स्वात्मसैन्य स्वसत्स्वपि। शरीर नै असत्य हो, शरीरबाट उत्पन्न। अब यो शरीर नै असत्य भएपछि अब शरीरसँग सम्बन्धित कुराहरू के नित्य हुन्थे? केही पनि नित्य हुँदैनन्। शरीरसँग सम्बन्ध राख्ने छोरा छोरी पनि अनित्य हुन्, श्रीमती श्रीमान पनि अनित्य हुन्। यो सबै कुरा मनुष्यले बुझेको पनि हुन्छ, देखेको पनि हुन्छ, जानेको पनि हुन्छ। र पनि असावधान भएको मनुष्यले सबै देख्दा देख्दै पनि देखिरहेको छैन। यही नै विचित्र छ यो संसारमा। तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। र यसरी दुर्लभ जीवन फेरि कहिले मिल्नेवाला हो थाहा छैन। यस्तो जीवन मनुष्यको खेर जान्छ। अनि शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, हे परीक्षित, यो संसारमा मनुष्यले तीन काम गर्नुपर्छ। अहिले प्रश्न जुन गर्नुभएको थियो, मरणशील मनुष्यले के काम गर्नुपर्छ भनेर सोध्नुभएको थियो, त्यसको उत्तर उहाँले एउटै श्लोकमा दिनुभएको छ। मनुष्यले जीवनमा जति आफूलाई व्यस्तता देखाए पनि भोलि कालले छुट्टी दिँदैन। भोलि कालले जबरजस्ती चुडाल्छ, सबै कुरा चुडाल्छ। घरबाट पनि थुत्छ, परिवारबाट पनि थुत्छ, धनबाट पनि थुत्छ, सबैतिरबाट कालले जबरजस्ती हाम्रो सबै कुरा खोस्नेवाला छ भने अब कालसँग जित्न नसकेपछि एक दिन जसो गरे पनि छुट्नु नै छ, छोड्नु नै छ भने ज्ञान विवेकको आश्रय गरेर शान्तिपूर्वक बस्दा नै मनुष्यको लागि शान्ति छ, सुख छ। अब बताउनुहुन्छ, तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। मनुष्यले संसारमा तीन काम गर्नुपर्छ। एउटा भगवानको कथा सुन्नुपर्छ। भगवानको कथा सुन्ने मान्छेलाई सबैतिरबाट छुट्टी मिल्छ। ऊ हाम्रो उहाँ अफिसबाट छोडेर आउनु भएको छ, हाकिमले पनि छुट्टी दिएछन्। भगवानको कथा सुन्ने इच्छा मात्रै राख्नुपर्छ। संसारको डोरीले त बाँध्न सक्दैन भने ती एउटा बिचरा 5 वर्षे 3 वर्षे पदमा बसेका हाकिमले के बाँध्न सक्छन् र? संसारले छोडिदिन्छ। भगवानको नाम लिने व्यक्तिलाई संसार रूपी जेलले त थुन्न सक्दैन भने एउटा सानो परिबन्धले थुन्न सक्दैन, छेक्न सक्दैन। तर हृदयदेखि सच्चा प्रेम गर्नुपर्छ भगवानलाई। कुनै पनि बन्धन बाँकी रहँदैनन् भगवानका भक्तमा। त्यसैले समय मिलाएर श्रोतव्य। अब आजकल सधैँभरि त भागवत लगाउन पनि सकिँदैन, यत्रो आयोजना गर्न त सकिँदैन। कमसेकम युट्युबतिर खोजेर भए पनि दिनको आधी घन्टा 1 घन्टा भगवानका कथा सुन्ने बानी गरियो भने पनि मनुष्यलाई केही न केही भगवानको संस्कार हृदयमा जागृत हुन्छन्, उदय हुन्छन्। श्रोतव्य, सुन्नुपर्छ भगवानका कथाहरू। र यसरी सुनिसकेपछि अब भगवानका नामका कीर्तनहरू गर्नुपर्छ। 2 नम्बरमा सुनिसकेपछि आफै कीर्तन गरौँ गरौँ लाग्छ, सुनाउने सुनाइसकेपछि भगवानको नामको कीर्तनमा आनन्द आउँछन्। भगवानका नामका कीर्तन, भगवानका गुणका कीर्तन, भगवानका धामका कीर्तन, यी कीर्तन भगवानको नाम गुण धामका कीर्तन नित्य रूपले मनुष्यले गर्नाले पापहरू सबै नष्ट हुन्छन्, चाँडै नष्ट हुन्छन् भगवानको कीर्तन गर्नाले पापहरू। अनि अर्को 3 नम्बरमा भगवानको चिन्तन पनि गर्नुपर्छ। हृदयमा भगवानलाई स्मरण गर्नुपर्छ। मन शुद्ध हुन्छन्, शरीर शुद्ध हुन्छन्, वंश पनि शुद्ध हुन्छ। यदि हाम्रो वंश शुद्ध भएन भने, यदि वस्तु शुद्ध भएन भने, भोजन शुद्ध भएन भने यो कुरा प्यारो लाग्दैन। आहार शुद्धौ सत्व शुद्धि, यी कुरा बुझ्नका लागि पनि हामीले पवित्र आहारमा ध्यान दिनुपर्छ। आहार पवित्र भएन भनेदेखि मनुष्यलाई भगवानको मार्गमा बुद्धि लाग्दैन। जस्तो किसिमको अन्न मनुष्यले ग्रहण गर्छ त्यस्तै किसिमको बुद्धि बन्छ। त्यसैले भगवान श्रीकृष्ण दुर्योधनको दरबारमा बस्नु भएन, त्यो दुष्ट मान्छेको अन्न खायो भने मेरो बुद्धि पनि दुष्ट हुन्छ भनेर भगवान छोडेर नबोलाए पनि विदुरजीको कुटीमा गएर बस्नुभयो एक रात। किनभने मनुष्यले अशुद्ध धनबाट कमाएको आर्जन गरेको अन्न यदि खायो भनेदेखि उसको तत्कालै बुद्धि बिग्रिन्छ। मनुष्यको सबभन्दा ठुलो बुद्धि बिगार्नु छ भनेदेखि खाना जथाभावी खाइदियो भनेदेखि त्यो मनुष्य भाँसिएर पातालमै पुग्छ बिग्रिएर। त्यसको कुनै पनि ज्ञान शक्तिले काम गर्दैन। मनुष्यको जीवनमा संयमता चाहिन्छ। आहार विहारमा मनुष्यले नियन्त्रण राख्न सक्दैन भनेदेखि त्यो मनुष्य पशु बराबर हुन्छ। त्यो मनुष्यले कुनै पारमार्थिक लाभ गर्न सक्दैन, कुनै भगवानको लाभ, भक्तिको लाभ उसले गर्न सक्दैन। श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम। यसरी अब हामी अभयलाई नचाहनेवाला त संसारमा कोही पनि छैनौँ। मृत्युलाई चाहन, मृत्युको इच्छा त कसैलाई पनि छैन। कालबाट त सबै बच्नु छ भने कालबाट बच्नका लागि, मृत्युबाट बच्नका लागि मनुष्यले यति तीन काम जीवनमा बेलैदेखि अपनाउनुपर्छ, बेलैदेखि गर्नुपर्छ। अनि बताउनुहुन्छ जीवनको अन्तिम लक्ष्य के हो मनुष्यहरूको? जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति। अन्तिम समयमा यो शरीर छोडेर जाने बेलामा भगवानको याद, भगवानको स्मरण, यही नै जीवनको अन्तिम रिजल्ट हो, अन्तिम परीक्षा हो मनुष्यहरूको। अब जीवनभरि मनुष्यले भगवानको चिन्तन गरेको छैन भनेदेखि अन्तिम समयमा चिन्तन गर्न सक्दैन। अब सधैँ हुँदाखेरि त भगवानको चिन्तन हुँदैन। हात गोडा तगडा छन्, शरीर स्वस्थ छ, सबै व्यवस्था भगवानको कृपाले राम्रो भएको छ, राम्रो ठाउँमा बस्न पाइएको छ, मिठा मिठा कुराहरू खान पाइएको छ र त भगवानको चिन्तन हुँदैन भने त्यो मर्ने बेलामा त अनेकौँ समस्याले ग्रस्त हुन्छ शरीर, कफ वात पित्तको समस्याले ग्रस्त हुन्छ शरीर। त्यो समयमा भगवानको चिन्तन हुँदैन। त्यसैले अहिले नै गर्ने हो भगवानको चिन्तन, त्यो खेर जाँदैन। भगवानको चिन्तन गर्यो भने मन भगवानमा आसक्त हुन्छ। संसारको चिन्तन गर्यो भनेदेखि मन संसारतिर नै आसक्त हुन्छ। त्यसैले मनुष्यले यो मनलाई जतातिर लगायो, जस्तो बनाउन चाह्यो त्यस्तै बन्छ। बेलैदेखि यति तीन काम गरिएन भनेदेखि मनुष्यको जन्म सफल हुँदैनन्। वेदले पनि बताएका छन्, स्वस्ति पन्थाम अनुचरेम। हामी जीवनमा सधैँ कसरी हिँड्नुपर्छ? यो जीवन एउटा यात्रा हो। यो यात्रामा आज यहाँ आइपुग्यौँ, भोलि कहाँ पुग्छौँ, पर्सि कहाँ पुग्छौँ, एउटा यात्रा हो जीवन। र कसरी हिँड्नुपर्छ अरे जीवनमा भने स्वस्ति भनेको कल्याणकारी मार्गमा हिँड्नुपर्छ। स्वस्ति पन्थाम अनुचरेम। मङ्गललाई लिएर हिँड्नुपर्छ, कल्याणलाई साथमा लिएर हिँड्नुपर्छ। नभएदेखि मङ्गललाई कल्याणलाई साथमा लिएर हिँडिएन भनेदेखि पनि जीवन सफल हुँदैन, हाम्रो उद्देश्यमा हामी पुग्न सक्दैनौँ। कसरी हिँड्नुपर्छ? सूर्य चन्द्रमा विव। सूर्य भगवान कसरी हिँड्नुहुन्छ? सूर्य भगवान संसारलाई प्रकाशित गराउँदै, संसारलाई उज्यालो दिँदै, ताप प्रकाश दिँदै सूर्य भगवान निरन्तर गतिशील हुनुहुन्छ। कसैसँग केही आशा छैन सूर्य भगवानलाई, सब दिनु मात्रै भएको छ, लिनु भएको छैन। त्यसैले हाम्रो जीवन कस्तो हुनुपर्छ? केही न केही चिज संसारलाई दिँदै जानुपर्छ। आफू हिँड्दाखेरि पाइला पाइलामा केही केही चिज बाँड्दै बाँड्दै जानुपर्छ। सूर्य भगवानले जसरी अहिले सूर्य भगवान हिँडिरहनु भएको छ, उज्यालो दिँदै हामीलाई हिँडिरहनु भएको छ। अब बेलुका चन्द्रमा आउनुहुन्छ, उज्यालो दिनुहुन्छ। हामीलाई मात्र उज्यालो दिनुहुन्न, बोट बिरुवामा रस भर्ने काम, अमृत भर्ने काम पनि चन्द्रमाले गर्नुहुन्छ। यसरी चन्द्रमा पनि आफ्नो निरन्तर गतिमा हुनुहुन्छ। चन्द्रमाले पनि संसारलाई ताप, प्रकाश, ज्ञान, अमृत किरणहरू दिएर आफ्नो यात्रालाई पूर्ण गर्नुहुन्छ चन्द्रमाले पनि। नदीहरूले हेर्नु, नदीहरू निरन्तर बगेका बगै छन्। त्यही नदीबाट हामी पानी उठाउँछौँ, पिउँछौँ, त्यही नदीबाट खेतबारीहरू सेचन गर्छौँ। नदीहरूले पनि दिँदै दिँदै गएका छन् संसार, खोइ कहिले सकिँदैन। बागमती यहाँ सुन्दरी जलबाट बग्न सुरु गर्नुहुन्छ, सुन्दरी जलमा गएर हेरो सानो देखिन्छ। अब मान्छेले सिँचाइ पनि त्यत्तिकै गरेका छन्, घर घरमा पानी त्यत्तिकै पिएका छन्। अब बागमती सुक्नुपर्ने, अब उतापट्टि तल बाह्र जिल्लामा पुगेर जुन बागमती भन्ने ठाउँमा पुगेर रौतहटमा पुगेर हेर्दाखेरि त अब त तर्नै नसक्ने झन् ठुलो हुनुभएको छ। बागमती संसारलाई दिएर सकिँदैन, घट्दैन। संसारलाई केही न केही दिँदै दिँदै यो यात्रालाई पूर्ण गर्नुपर्छ। सूर्यले जसरी, चन्द्रमाले जसरी, एउटा वृक्षले हेर्नु कति चिज दिन्छन्। यी वृक्षले घाम पानी सहन्छन् आफूले, हामी गएर बस्यौँ भने शीतल दिन्छन् वृक्षले पनि। अनि हामी सेउला काट्छौँ त्यही वृक्षको, केही पनि भन्दैनन्। हामी दाउरा बाल्छौँ त्यसैको, केही पनि भन्दैनौँ। सुन्दर हरियाली दिन्छन् वृक्षले, यति सौन्दर्य दिन्छन्, सबै कुरा हामीलाई दिँदै दिँदै अन्तिममा समाप्त हुने बेला पनि कोइला दिएर समाप्त हुन्छन् भने एउटा वृक्षले पनि हामीलाई यति धेरै चिजहरू दिन्छन्। हामी त मनुष्य हौँ भने संसारलाई केही न केही चिज दिएर जान सकेनौँ भने हाम्रो जीवन गोविन्दाय नमो नमः। केही न केही चिज संसारलाई दिँदै दिँदै यात्रा गर्नुपर्छ। यसरी वेदले बता कसरी हिँड्नुपर्छ जीवनको यात्रा। सूर्य चन्द्रमा विव पुनर्ददताधनता। अनि यति तीन चिज यहाँ ख्याल गर्न योग्य छन्। ददता भनेको केही न केही चिज दिँदै, अनि अर्को अघ्नता भनेको कसैलाई पनि हानि नगरिकन। कसरी हिँड्नुपर्छ जीवनको यात्रा? कसैलाई हानि नपुर्याइकन हिँड्नुपर्छ, अघ्नता। अनि म कहाँ जाँदैछु, म हिँडेको बाटो ठिक छ कि छैन, मेरो गन्तव्य, मेरो लक्ष्य उद्देश्य अनुरूप म लागेको छु कि छैन भनेर जान्दै पनि गर्नुपर्छ, विचार पनि गर्दै गर्नुपर्छ। यति तिनवटा चिज मनुष्यले धारण गर्यो भने मनुष्यको जीवन उज्यालो हुन्छ। मैले आजको दिनमा न बेलुका बसेर चिन्तन गर्नु, आजको 24 घन्टाको समयमा मैले कति समय धर्मका लागि दिएँ, भगवानका लागि मैले कति समय दिएँ, संसारका लागि मैले कति समय दिएँ, धनका लागि मैले कति समय दिएँ, शरीरका लागि मैले कति समय दिएँ भनेर छुट्याउनु, निकाल्नु हिसाब। 24 घन्टामा भगवानले कति समय पाउनुभयो, धनले कति समय पाए, अनि धर्म, अर्थ, काम, मोक्ष आदिमा कति समय खर्च गरियो, यसरी स्पष्ट हिसाब राखेर जीवन जियो भनेदेखि त्यो जीवन कतैतिरबाट पनि कष्ट आउँदैन, कतैतिरबाट पनि समस्या आउँदैन। अब यसका लागि यो कुरा बुझ्नका लागि पनि के गर्नु पर्यो? ज्ञानीहरूको निकटमा जानु पर्यो, भगवानका कथा सत्सङ्गहरू सुन्नु पर्यो, नभए त यो कुरा पनि जानिँदैन, यो कुरा पनि सिकिँदैन। जीवन जिउने कला सिकाउँछन् भागवतले। र यसो गरी हामी बाँच्यौँ भने अन्तिम समयमा भगवानको स्मरण हुन्छ, भगवानको स्मृति हुन्छ। र अन्तिम समयमा भगवानको स्मृति भयो भनेदेखि हाम्रो जीवन सफल भयो। हे राजन, म हजुरलाई बताउँछु, सम्पूर्ण सृष्टिका जति पनि महात्माहरू हुनुहुन्छ सबैले निर्णय गर्नुभएको छ, मनुष्य जीवनलाई सफल बनाउने एकमात्र उत्कृष्ट साधन, उत्तम साधन भगवान हरिका नाम नै हुन्। योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम। यदि भगवानको नाम कसैबाट सुनेर जप्न थालिएन भनेदेखि हाम्रो जीवन सबैभन्दा अपवित्र अशुद्ध जीवन हो। यहाँ बताइएको छ भगवान हरिका नामभन्दा ठुलो साधन यो संसारमा अर्को कल्याणको केही पनि छैनन्। श्रीमन्नारायण भजमन्नारायण श्रीमन्नारायण भजमन् नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्री हरि नारायण भजमन्नारायण श्रीमन् नारायण भजमन्नारायण श्रीमन् नारायण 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 श्रीमन्नारायण नारायण नारायण गोविन्द नारायण श्रीमन्नारायण गोविन्द नारायण श्रीमन्नारायण श्रीमन् नारायण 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 श्रीमन्नारायण नारायण। हरि बोल। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल, चेतन लाग्ने छैन मोल। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल, चेतन लाग्ने छैन मोल। नारायण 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 बोल, चेतन नारायण बोल। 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 भक्ति गर्ने दानी मै हुँ, भक्ति गर्ने दानी मै हुँ भन्ने बानी छोड, चेतन भन्ने बानी छोड। भक्ति गर्ने दानी मै हुँ, भक्ति गर्ने दानी मै हुँ भन्ने बोली छोड, चेतन भन्ने बोली छोड। नारायण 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 बोल, चेतन नारायण बोल। नारायण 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 बोल, चेतन नारायण बोल।
भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन, पापी बोली छोड। भगवानलाई झुटा भन्ने, भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन, पापी बोली छोड। नारायण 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 बोल चेतन, नारायण बोल। नारायण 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 बोल चेतन, नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन, के थियो कबोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन, नारायण बोल। नारायण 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 बोल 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 चेतन, नारायण बोल। ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा रोज चेतन, काठको ढुङ्गा रोज। ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा रोज चेतन, काठको ढुङ्गा रोज। नारायण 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 बोल चेतन, नारायण